Hello guys, welcome back to my channel, another day, another episode of Ram Hora Vlogs. So म फेरि पनि हजुरहरूको सामु आइसकेको छु नयाँ दिन नयाँ भ्लगको साथमा। सो यदि हजुर बुल्गेरिया हुनुहुन्छ अथवा बुल्गेरिया आउँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूकै लागि हो। सो आज चाहिँ मौसमले पनि एकदमै च्यालेन्ज गरेको छ, एकदम चिसो चिसो, एकदम अँध्यारो अँध्यारो भइसकेछ। अनि त्यसपछि म हजुरलाई चाहिँ एउटा नयाँ अपडेट दिन आइसकेको छु। सो तपाईँ हाम्रो सबैको प्यारो ठाउँ पार्क, मेरो लोकेसन भनेको भिडियो बनाउने लोकेसन हो। सो त्यहाँ गएर चाहिँ म हजुरहरूलाई चाहिँ नयाँ अपडेट दिन्छु। सो आजको अपडेट के छ भन्दाखेरि हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुहुन्छ होला, मतलब हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला के छ भनेर अपडेट। सो let's start है त, के को बारेमा छ भनेर। सो गाइज, आजको अपडेट के छ भन्दाखेरि सधैँ मेरो कमेन्टमा सोधिराख्नुहुन्थ्यो नि त बुल्गेरिया जान कति खर्च लाग्छ भनेर। सो त्यसैको बारेमा छ आजको अपडेट चाहिँ। सो मैले चाहिँ अलिकति रिसर्च गरेर हजुरहरूले चाहिँ भन्न गइरहेको छु बुल्गेरिया आउँदाखेरि कति खर्च लाग्छ भनेर। सो सबैभन्दा प्रथम त के छ भन्दाखेरि भिसा र कागजात खर्च है त, सुन्नु होला, भिसा र कागजात डकुमेन्टहरू र भिसामा कति खर्च लाग्छ भनेर। सो भिसा शुल्क इम्बेसीमा चाहिँ 100 युरोदेखि लिएर 120 युरो, नेपाली रुपैयाँमा रु 14,000देखि लिएर 17,000। अनि त्यसपछि कागजात अनुभव प्लस नोटरी, मतलब कन्ट्र्याक्ट, पुलिस रिपोर्ट, बर्थ सर्टिफिकेट आदि तिनीहरूको खर्च कति छ भन्दाखेरि 15,000देखि लिएर 30,000 टोटल है। कन्ट्र्याक्टदेखि लिएर पुलिस रिपोर्टदेखि लिएर बर्थ सर्टिफिकेटहरूदेखि लिएर टोटल सबै खर्च 15,000देखि 30,000। अनि त्यसपछि छ हेल्थ इन्सुरेन्स। हेल्थ इन्सुरेन्सको कति खर्च लाग्छ त? 3देखि 6 महिनाको लगभग खर्च 50देखि लिएर 100 युरो, नेपालीमा चाहिँ 7,000देखि लिएर 14,000सम्म। अनि त्यसपछि छ एजेन्ट शुल्क। यदि एजेन्ट मार्फत जानुभयो भने एजेन्ट शुल्क कति छ त खर्च? यो भनेको सबैभन्दा ठुलो खर्च है, हाम्रो सबैभन्दा ठुलो लाग्ने खर्च यही हो, किनभने एजेन्टले सबभन्दा ठुलो खर्च लाग्छ उहाँले दिनलाई। सो सामान्यतः रु 4देखि लिएर 7 लाख, अनि त्यसपछि केही केसमा 8देखि लिएर 10 लाख। अनि त्यसपछि सिधै कम्पनीबाट पर्मिट आएको छ भने एजेन्ट शुल्क कम वा शुल्क पनि नलाग्ने हुन सक्छ। अनि त्यसपछि छ एजेन्ट, यो त्यो भइहाल्यो। अनि तेस्रो नम्बरमा छ हवाई टिकट खर्च हाम्रो। अनि प्लेन टिकट खर्च कति लाग्छ त? प्लेन टिकट खर्च नेपालदेखि बुल्गेरियाको एकतर्फी टिकट है त, एकतर्फी टिकट 90,000देखि लिएर 1,30,000। अनि त्यसपछि ट्रान्जिट दुबई, दोहा, इस्तानबुल। अब हाम्रो ट्रान्जिट कहाँ हुन्छ त? दुबई हुनसक्छ, इस्तानबुल हुनसक्छ, अनि त्यसपछि कतार हुनसक्छ है त साथीहरू। अनि त्यसपछि चाहिँ हाम्रो चौथो नम्बरमा मेडिकल खर्च। मेडिकल खर्च कति हुन्छ त? रु 8,000देखि लिएर 15,000 है त। इम्बेसी रिक्वायरमेन्ट अनुसार रु 8,000देखि लिएर 15,000सम्मको खर्च हुनसक्छ। अनि त्यसपछि नेपालमै लाग्ने अन्य खर्च के के छ त? पुलिस क्लियरेन्सको रु 1,000, पासपोर्ट रिन्युअल मतलब पासपोर्ट रिन्यू गर्दाको लागि खर्च चाहिँ 5,000देखि लिएर 12,000। अनि त्यसपछि छ फोटो फर्म ट्राभल खर्च रु 3,000देखि लिएर 5,000 है त। अनि त्यसपछि 6 नम्बरमा छ बुल्गेरिया पुगेपछि सुरुवाती खर्च कति लाग्छ त? सो बसोबास पहिला महिना कम्पनीले नदिएमा, अब बुल्गेरिया पुगेपछि त लगभग एक महिनासम्म त काम पाउँदैन, किनभने डकुमेन्टहरू यताउति टिआरसीहरू गराउनै ठिक्क लाग्छ। सो त्यसमा चाहिँ कोठा प्लस डिपोजिट 300 युरोदेखि लिएर 500 युरो। अनि त्यसपछि खाना प्लस यातायात त्यो 200देखि लिएर 300 युरो। अनि त्यसपछि कुल सुरुवाती खर्च चाहिँ 500देखि लिएर 800 युरोसम्म लाग्न सक्छ है त साथीहरू। अनि त्यसपछि छ कुल खर्च सारांश काम भिसा, मतलब टोटल अब कति खर्च भेट्छ भन्दाखेरि न्यूनतम सिधै कम्पनी मार्फत रु 2.5 लाखदेखि लिएर 3.5 लाख, सामान्य एजेन्ट मार्फत रु 5देखि लिएर 8 लाख, अत्यधिक जोखिमपूर्ण खर्च चाहिँ 9देखि लिएर 10 लाख है त साथीहरू। अनि त्यसपछि खर्च गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हो भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ यो हजुरले जान्नै पर्छ है साथीहरू, हामीले पैसा खर्च गर्दाखेरि कुन चिजमा कतिको ध्यान दिनुपर्ने हुन्छ। सो वर्क पर्मिट बिना हामीले पैसा बुझाउनु हुँदैन। अनि त्यसपछि कन्ट्र्याक्ट ओरिजिनल छ कि छैन त्यो बुझेर मात्र हामीले पैसा दिनुपर्छ। अनि त्यसपछि पुगिसकेपछि सबै मिल्छ भन्ने कुरा नपत्याउनु, मतलब हामी त्यहाँ पुगिसकेपछि सबै कुराहरू जस्ताको तस्तै छ त्यो भनेर हामीले पत्याउनु हुँदैन। अनि त्यसपछि चाहिँ इम्बेसी इन्टरभ्यूमा आफै जानुपर्छ हामी। अनि त्यसपछि रसिद र त्यो बिलहरू आफै राख्ने, मतलब यति यति यिनी कुराहरू हो। अनि लास्टमा के भन्छु भन्दाखेरि बुल्गेरिया सस्तो युरोप देश हो, तर एजेन्टको कारण खर्च धेरै लाग्छ देखिन्छ। अनि त्यसपछि कानुनी र सही तरिकाले जानु नै सबैभन्दा सस्तो र सुरक्षित हो। सो यिनी यिनी कुरा हो साथीहरू। सो के कस्तो लाग्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि हजुरलाई कस्तो टाइपको भिडियो चाहिन्छ कमेन्टमा गएर लेख्नु होला, म त्यस्तै टाइपको भिडियो हजुरहरूको सामु लिएर आउँछु। आजलाई यति नै, हस्त धन्यवाद। स्यासअप साइनिङ राम होरा भ्लग्स। जय नेपाल, जय बुल्गेरिया, धन्यवाद।